आउनुहोस्, हाम्रो आँखालाई हामीहरू बन्द गर्नेछौँ अनि बाहिरको सबै कुरालाई यो समय बिर्सिकन हाम्रो ध्यानलाई यो समय हामी प्रभुतर्फ हामीहरू केन्द्रित गरौँ। हाम्रो प्रभु महान हुनुहुन्छ। महिमा, प्रशंसा, आदरको योग्यको प्रभु हाम्रो प्रभु हुनुहुन्छ। अनि आज हामीहरू कुन उद्देश्य साथ यस ठाउँमा हामीहरू भेला भएका छौँ, आउनुहोस् हामी त्यो कुरालाई मनन गरौँ। कति अवस्थामा हामीहरूको ध्यान बाहिरको कुराहरूमा गइरहेको हुन्छ, तर प्रभुलाई भनौँ, प्रभु म तपाईँलाई भेट्नलाई आएको छु, म तपाईँलाई उचाल्नलाई आएको छु। मेरो उद्देश्य एउटै छ, मेरो चाहना एउटै छ प्रभु, कि म तपाईँलाई उचाल्न सकु, मेरो सारा हृदयले म तपाईँलाई धन्यवाद दिन सकु। हामी प्रभुलाई भनौँ, प्रभु महान हुनुहुन्छ। हाम्रो ध्यानलाई प्रभुतर्फ हामीहरू केन्द्रित गरौँ। प्रभुलाई हामीहरू धन्यवाद दिउँ। प्रभुले हामीहरूको जीवनमा गरिराख्नु भएको अनुग्रहलाई सम्झिकन, प्रभुको त्यो महान कामहरूलाई सम्झिकन हामी प्रभुलाई यो समय धन्यवाद दिनेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहानीको निम्ति, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह कृपाको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ। हामीहरूको जीवनको निम्ति पनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीहरूको उद्देश्य एउटै छ प्रभु, हामी एकै मनको भइकन हामी तपाईँको चरणमा आएका छौँ। अनि त्यो तपाईँ प्रभुलाई उचाल्ने, हरेक अवस्थामा तपाईँ प्रभुलाई धन्यवाद दिने। प्रभु हामीहरू जान्दछौँ, जसै हामी तपाईँको उपस्थितिमा आउँछौँ, जसै हामी तपाईँको उपस्थितिलाई थाहा गर्छौँ प्रभु, हाम्रो सबै खोजाइको अन्त्य तपाईँले गर्नुहुन्छ। जब तपाईँको उपस्थितिभित्र हामीहरू आउँछौँ, तपाईँ प्रभुले हामीहरूलाई माथिबाटको स्वर्गीय आनन्दले तपाईँले हामीहरूलाई भर्नुहुन्छ। केवल तपाईँ प्रभुको उपस्थितिमा प्रभु हामी आफैलाई हामीहरू सुरक्षित महसुस गर्छौँ। तपाईँको उपस्थिति हामीहरूलाई देखाउनुहोस्। अनि प्रभु यस ठाउँबाट हामीहरू जस्तो आयौँ हामीहरू त्यस्तै जान चाहँदैनौँ प्रभु, तर तपाईँ प्रभुलाई अझै नजिकबाट चिनेर हामीहरू जान चाहन्छौँ। यस ठाउँबाट जाँदै गर्दा हे परमेश्वर, तपाईँ प्रभुलाई गहिराइमा हामीहरू थाहा गर्न चाहन्छौँ। वचनको प्रकाशमा हामी तपाईँलाई देख्न चाहन्छौँ। प्रभु तपाईँले हामीहरूलाई सहायता गर्नुहोस्। सुरुदेखि अन्त्यसम्म सबै कुरा हामी तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यहाँ उपस्थित सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ, हामीहरू स्तुति प्रशंसाको निम्ति हामी आफैलाई तयार गर्नेछौँ यो समय। अनि प्रभुलाई हामी वचनको गहिराइमा, पवित्र आत्माको प्रकाशमा हामीहरू भेट्न आएका छौँ। अनि आउनुहोस्, यो समय हामी आफ्नो स्थानमा हामीहरू खडा हुनेछौँ। प्रभुलाई आदर दिँदै हामीहरू गीत भजनद्वारा, वचनद्वारा हामी प्रभुलाई सबै महिमा, प्रशंसा, आदर हामीहरू दिनेछौँ। अनि म फिलिपी 2:5-9 पढ्नेछु। यहाँ यसरी लेखिएको छ, हामीहरूले जानिराखेको पद, जानिराखेको खण्ड हो यो। यहाँ यसरी लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आमेन। म तपाईँहरूलाई आग्रह गर्छु, फिलिपी 2:9-11 चाहिँ स्क्रिनमा पनि देखाइएको छ। हामी सबैजना एकै स्वरमा हामीहरू यसलाई अध्ययन गर्नेछौँ है त। 1, 2, 3। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। 9 पदमा फेरि पढ्नेछु, तपाईँहरू सुन्नुहोस् है त। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँहरूभन्दा उच्च छ। हालेलुया! येशू नाउँ सबैभन्दा उच्च नाउँ। हालेलुया! यसो गरौँ न, हाम्रो स्वरहरू खोल्नलाई म यस ठाउँबाट येशू नाउँ भन्छु, तपाईँहरूले एकै स्वरमा सबैभन्दा उच्च नाउँ भन्नुहोस् है। येशू नाउँ। अझै चर्को स्वरमा हामीहरू आफ्नो स्वरहरूलाई खोल्नेछौँ, स्वतन्त्र हुनेछौँ है। येशू नाउँ, येशू नाउँ। हालेलुया! अनि आउनुहोस्, हामीहरू यो गीत गाउनेछौँ। गीतको शब्दले भन्छ, येशू माथि उचालिएको देख्न चाहन्छु यो देशमा, सबैले यो सत्य जानेको हो, उनी हुन् बाटो स्वर्गको। अनि हामी एउटा कार्य पनि गरौँ ल, यसमा चाहदछौँ देख्नलाई येशू उचालिएको भन्ने छ। अनि जसै हामी चाहदछौँ भन्छु, तपाईँहरूले ताली बजाउनु पर्ने हुन्छ ल टाइमिङमा है। 1 2 3 गरेर ल। चाहदछौँ देख्नलाई, देख्नलाई येशू यसरी है त। फेरि एकचोटि गरौँ ल। चाहदछौँ देख्नलाई, देख्नलाई येशू चालिएको। हालेलुया! आउनुहोस्, हामीहरू स्वतन्त्र हुँदै सबै महिमा हुने प्रभुलाई हामीहरू दिनेछौँ। येशू माथि उचालिएको हो, देख्न चाहन्छौँ यो देशमा, सबैले यो सत्य जानेको हो, उनी हुन् बाटो स्वर्गको। येशू माथि उचालिएको हो, देख्न चाहन्छौँ यो देशमा, सबैले यो सत्य जानेको हो, उनी हुन् बाटो स्वर्गको। चाहदछौँ देख्नलाई, देख्नलाई येशू चालिएको। चाहदछौँ देख्नलाई, देख्नलाई येशू चालिएको। पाइला पाइला टेकी अघि बढ्छौँ, जग्गा आफ्नो शब्दहरूलाई मनन गर्दै, शक्तिशाली हतियार किल्लाहरू फोड्दै भत्काउने भत्काउने येशू माथि उचालिएको हो, देख्न चाहन्छौँ। घोषणा गर्दै भनौँ, सबैले यो सत्य जानेको हो, उनी हुन् बाटो स्वर्गको। येशू माथि उचालिएको हो, देख्न चाहन्छौँ यो देशमा, सबैले यो सत्य जानेको हो, उनी हुन् बाटो स्वर्गको। चाहन्छौँ देख्नलाई, देख्नलाई येशू चालिएको। चाहन्छौँ देख्नलाई, देख्नलाई येशू चालिएको। पाइला पाइला टेकी अघि बढ्छौँ, जग्गा आफ्नो बनाउँदै, प्रार्थना हो शक्तिशाली हतियार, किल्लाहरू फोड्दै भत्काउने भत्काउने येशू माथि उचालिएको हो, देख्न चाहन्छौँ यो देशमा, सबैले यो सत्य जानेको हो, उनी हुन् बाटो स्वर्गको। येशू माथि उचालिएको हो, देख्न चाहन्छौँ यो देशमा, सबैले यो घोषणा गर्दै भनौँ मण्डली, उनी हुन् बाटो स्वर्गको। चाहन्छौँ देख्नलाई, देख्नलाई येशू चालिएको। चाहन्छौँ देख्नलाई, देख्नलाई येशू चालिएको। अझै स्वतन्त्र हुँदै हामी प्रभुलाई हाम्रो सारा हृदयले हामीहरू उचाल्नेछौँ। हालेलुया! माथि उचालिनुहुनेछ यो देशमा, चर्को स्वरमा। येशू माथि उचालिनुहुनेछ यो देशमा।
हिमालयदेखि तराईसम्म येशूलाई सबैले देख्नेछ, येशूलाई सबैले चिन्नेछ, येशूमाथि उचालिनुहुनेछ यो देशमा। येशूमाथि, येशूमाथि उचालिनुहुनेछ यो देशमा। येशूमाथि उचालिनुहुनेछ यो देशमा। घोषणा गर्दै भनौँ, मेचीदेखि महाकालीसम्म, हिमालयदेखि तराईसम्म येशूलाई सबैले देख्नेछ, येशूलाई सबैले चिन्नेछ, येशूमाथि उचालिनुहुनेछ यो देशमा। येशूमाथि उचालिएको देख्न चाहन्छौँ यो देशमा, सबैले यो सत्य जानेको, उनी हुन् बाटो स्वर्गको। येशूमाथि उचालिएको देख्न चाहन्छौँ यो देशमा, सबैले यो सत्य जानेको, उनी हुन् बाटो स्वर्गको। चाहँदछौँ देख्नलाई, देख्नलाई येशू उचालिएको। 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 आउनुहोस् मण्डली, हामीहरू ताली बजाइकन प्रभुलाई जो सबै कुराको योग्यको प्रभु हुनुहुन्छ, आउनुहोस् हामी उनी प्रभुलाई चर्को स्वरमा हामीहरू उचालौँ। हालेलुया, हालेलुया। प्रभुले हामीहरूको जीवनमा गर्नुभएको अनुग्रहलाई सम्झिकन प्रभुलाई हामीहरू अझै उचालौँ। चर्को स्वरमा धन्यवादको शब्दहरू निकालिकन मण्डली हामीहरू उचाल्नेछौँ। हालेलुया। तपाईँ राजाहरूका राजालाई, तपाईँ प्रभुहरूका प्रभुलाई, हृदयको सारा भक्ति तपाईँलाई हामी उचाल्दछौँ, हामी उचाल्दछौँ। तपाईँ महिमित थुमालाई, तपाईँ प्रशंसाको प्रभुलाई, तपाईँ राजाहरूका राजालाई। हालेलुया, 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 हालेलुया। आउनुहोस् मण्डली, हामीहरू अझै उचालौँ प्रभुलाई। हामीहरू कोही पनि चुप लाग्ने छैनौँ। प्रभुलाई जो सबै कुराको योग्यको प्रभु हुनुहुन्छ, हामीहरू अझै चर्को स्वरमा उचालौँ। हालेलुया। प्रभु, हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले, हाम्रो सारा समझले, सारा अन्तस्करणले हामी तपाईँलाई उचाल्दछौँ। तपाईँ योग्यको प्रभु, हृदयको सारा भक्ति तपाईँलाई। हो सबैभन्दा उच्च नाउँ, सबैभन्दा शक्तिशाली नाउँ, सबैभन्दा महान नाउँ, हामी उचाल्छौँ तपाईँलाई, हामी उचाल्छौँ तपाईँलाई। र लब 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 लब। आउनुहोस् मण्डली, हामीहरू जानेको भाषामा, अन्य भाषामा हामी प्रभुलाई उचालौँ। शबयर लबर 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 लब लबर लबर लब रबर रबर लबर लब। प्रभु तपाईँलाई धन्यवाद, हाम्रो जीवनमा तपाईँले गर्नुभएको अनुग्रहको लागि, त्यो कृपाको लागि तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ मात्र प्रशंसाको योग्य, तपाईँ राजाहरूका राजालाई। हालेलुया, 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 हालेलुया।
हालेलुया। प्रभु, हामी तपाईँलाई उचाल्छौँ, हामी तपाईँको प्रशंसा गर्छौँ। तपाईँलाई धन्यवाद प्रभु। प्रभु, तपाईँ विश्वासयोग्य हुनुहुन्छ, किनकि तपाईँ संसारमा हुने भन्दा महान तपाईँ हुनुहुन्छ। तपाईँ विश्वासयोग्य हुनुहुन्छ प्रभु। हामी तपाईँलाई उचाल्छौँ, हामी तपाईँको आराधना गर्छौँ, हामी तपाईँको प्रशंसा गर्छौँ। दिन दिनको जीवनमा हामी तपाईँलाई उचाल्छौँ प्रभु। हामी तपाईँको आराधना गर्छौँ, खालि यस ठाउँमा मात्र होइन, तर हामीहरूको जीवनको ती एक्ला कुनाहरूमा, हामीहरूको जीवनको ती अप्ठ्यारो बाटोहरूमा, ती अँध्यारो कोठाहरूमा प्रभु हामी तपाईँको आराधना गर्छौँ, हामी तपाईँको प्रशंसा गर्छौँ, किनकि तपाईँ मात्र महान प्रभु हुनुहुन्छ। हामी तपाईँमा भर पर्छौँ प्रभु, किनकि हामी यो कुरालाई जान्दछौँ कि तपाईँमा भर पर्ने मानिस, तपाईँको पछि हिँड्ने मानिस कहिले पनि अँध्यारो बाटोमा हिँड्ने छैन। प्रभु, हामी तपाईँलाई पछ्याउँछौँ, हामी तपाईँलाई उचाल्छौँ। येशू माथि उचालिनुहुनेछ यो देशमा, येशू माथि उचालिनुहुनेछ यो देशमा। मण्डली, घोषणा गरौँ यो कुरालाई। मेचीदेखि महाकालीसम्म, हिमालयदेखि तराईसम्म, येशूलाई सबैले देख्दछ, येशूलाई सबैले चिन्नेछ, येशू माथि उचालिनुहुनेछ यो देशमा। हात उचालेर स्वर खोलिकन हामीहरू गाउँ। येशू माथि उचालिनुहुनेछ यो देशमा, येशू माथि, येशू माथि उचालिनुहुनेछ यो देशमा। मेचीदेखि महाकालीसम्म, हिमालयदेखि तराईसम्म, येशूलाई सबैले देख्नेछ, येशूलाई सबैले चिन्नेछ, येशू माथि उचालिनुहुनेछ यो देशमा। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हरेक अवस्थामा, हरेक परिस्थितिमा प्रभु हामी तपाईँलाई उचाल्छौँ। देशको वर्तमान परिस्थितिलाई सम्झिकन प्रभु, यी सबै अवस्था, यी सबै परिस्थिति हुँदै गर्दा पनि यस बिचमा प्रभु हामी तपाईँलाई उचाल्दछौँ। हामी यो कुरालाई भन्दछौँ प्रभु कि तपाईँ हामीहरूको हृदयदेखि तपाईँ उचालिनुहोस्, हामीहरूको मण्डलीमा तपाईँ उचालिनुहोस्, हामीहरूको देशमा तपाईँ उचालिनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। हामी शान्त रहिकन प्रभुको उपस्थितिलाई थाहा गरौँ। त्यही उपस्थिति जसमा हामी आफैलाई सुरक्षित महसुस गर्छौँ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले येशू भनिरहेको मैले सुने। सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। हालेलुया। हे परमप्रभु, देवहरूमा तपाईँ समान अरू कोही छैनन्। भजनमा यसरी लेखिएको छ, हे परम प्रभु, देवहरूमा तपाई समान अरू कोही छैनन्, तपाईका कार्यहरू जस्ता अरू कसैका छैनन्। हे परम प्रभु, तपाईले बनाउनु भएका सबै जातिहरू तपाईको अघि झुक्नेछन् र तिनीहरूले तपाईको नाउँको आराधना गर्नेछन्, किनकि तपाई महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ। तपाई एकमात्र परमेश्वर हुनुहुन्छ। हामी तपाईलाई उचाल्छौँ प्रभु, हरेक अवस्थामा, हरेक परिस्थितिमा प्रभु हामी तपाईलाई धन्यवाद भन्छौँ। गीतले भन्छ, अरू कोही छैन आदरको योग्य, अरू कोही छैन सिंहासनको योग्य, एकमात्र राजा अनि मालिक तपाईँ। स्वर्गमा प्रभु बाहेक कोही छैन। अनि आज पृथ्वीमा पनि आज हामीहरूले चाहेको प्रभु तपाईँ मात्र हुनुहुन्छ, तपाईँ मात्र हुनुहुन्छ। आज हामीहरूको हृदयको सिंहासनमा तपाईँले राज गर्नुहोस् प्रभु, हामी तपाईँलाई उचाल्छौँ। मण्डली, यो समय हामी आफैलाई निहालौँ। दिनदिनको जीवन बिताउँदै गर्दाखेरि हामीहरूको हृदयको सिंहासनमा के आज हामीहरूले प्रभुलाई ठाउँ दिएका छौँ? यदि हामीहरूको हृदयको सिंहासनमा आज हामीहरूले प्रभुलाई दिने ठाउँ चाहिँ यदि अरू कुरालाई हामीहरूले दिइरहेका छौँ भने आउनुहोस् हामी प्रभुलाई यो समय भन्नेछौँ, प्रभु मेरो हृदयको सिंहासनमा तपाईँ राज गर्नुहोस्। आउनुहोस् हामीहरू यो कुरालाई घोषणा गर्नेछौँ, प्रभु मेरो हृदयको सिंहासनमा तपाईँले राज गर्नुहोस्, राज गर्नुहोस् प्रभु। आउनुहोस् हामी प्रभुलाई भन्नेछौँ, तपाईँ मात्र योग्यको प्रभु हुनुहुन्छ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। हे हाम्रा प्रभु र परमेश्वर, तपाई महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईले नै सृष्टि गर्नुभएको हो र तपाईकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। अरू कोही छैन, अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। हाम्रो हृदयदेखि प्रभुलाई भनौँ, अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा नाउँ येशू, नाउँ उनको नाउँ उनको नाउँ उनको उच्च, नाउँ येशू, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू, नाउँ उनको उच्च, नाउँ उनको उच्च। मण्डली चर्को स्वरमा उनी प्रभुलाई हामीहरू उचालो। नाउँ उनको उच्च, नाउँ येशू। आउनुहोस् हामी प्रभुलाई अझै अझै चर्को स्वरमा, हृदयको सबै भेटी, हृदयको सबै भक्ति हामी प्रभुलाई दिउँ। आवाजहरू खोलिकन हामीहरू प्रभुलाई उचालो। हालेलुया। आउनुहोस् हामी प्रभुलाई हामीहरूले जानेको भाषामा हामी प्रभुलाई अझै उचालौँ, जो आदरको योग्यको हुनुहुन्छ, जो महिमाको योग्यको हुनुहुन्छ। हालेलुया, हालेलुया, हामी उचाल्छौँ तपाईँ येशूलाई, तपाईँको नाउँको हामी बढाइ गर्छौँ। हालेलुया। हालेलुया। तपाईँ राजाहरूका राजालाई तपाईँ प्रभुलाई हामी उचाल्छौँ। तपाईँ मात्र योग्यका परमेश्वर, तपाईँ मात्र प्रशंसाको परमेश्वर, महिमा तपाईँलाई सुहाउँछ, आदर सबै तपाईँलाई, तपाईँ राजाहरूका राजालाई, हृदयको सारा भक्ति तपाईँलाई। हालेलुया, नाउँ सबैभन्दा शक्तिशाली छ। त्यही नाउँलाई, जुन नाउँ आज हरेक नाउँहरूभन्दा उच्च छ, त्यही नाउँलाई महिमा, प्रशंसा, आदर अनि भक्ति, सबै धन्यवाद प्रभु तपाईँलाई। तपाईँलाई उचाल्छौँ हाम्रो सारा हृदयले, सारा अन्तस्करणले प्रभु हामी तपाईँलाई उचाल्छौँ। केवल तपाईँ मात्र योग्यको प्रभु हुनुहुन्छ। सबै प्रशंसा, सबै महिमा तपाईँलाई सुहाउँछ प्रभु। हाम्रो जीवनले तपाईँको आराधना गर्न चाहन्छौँ। दिन प्रतिदिन तपाईँको वचनको गहिराईलाई हामीहरू बुझ्न चाहन्छौँ अनि हामी तपाईँलाई हर समय उचाल्छौँ। नाउँ उनको उच्च, नाउँ उनको उच्च। हात उचाल्दै भनौँ, नाउँ उनको उच्च, नाउँ येशू, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। यो कुरालाई घोषणा गर्दै फेरि भनौँ, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च। प्रभु तपाईँलाई धन्यवाद। आज तपाईँको नाउँको बढाइ गर्नलाई, तपाईँलाई महिमित पार्नलाई, तपाईँको प्रशंसा गर्नलाई प्रभु आज हामीहरू बनिएका छौँ। यो कुरा तपाईँले सधैँ स्मरण हामीहरूलाई गरेर राख्नुहोस्। भजनमा लेखे जस्तै हर समय, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु र उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। हामीहरूको आराधना, भक्ति तपाईँले ग्रहण गर्नुभएको निम्ति र हर सबै समय हामी तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।